भन्ते। तिसरणेन सह नवङ्गसमन्नागतं उपोसथसीलं धम्मं याचामि। अनुग्गहं कत्वा सीलं देथ मे भन्ते। दुतियम्पि अहं भन्ते तिसरणेन सह नवङ्गसमन्नागतं उपोसथसीलं धम्मं याचामि। अनुग्गहं कत्वा सीलं देथ मे भन्ते। ततियम्पि अहं भन्ते तिसरणेन सह नवङ्गसमन्नागतं उपोसथसीलं धम्मं याचामि। अनुग्गहं कत्वा सीलं देथ मे भन्ते। यमहं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मासम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मासम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मासम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मासम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
तिसरणगमनं परिपूर्णं। पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
अब्रह्मचर्या वेरमणी सिक्खापदं समादियामि।
अब्रह्मचर्या वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
विकालभोजना वेरमणी सिक्खापदं समादियामि।
विकालभोजना वेरमणी सिक्खापदं समादियामि।
नच्च, गीत, वादित, भिस्सुक, दस्सन, मालागन्ध, विलेपन, धारण, मण्डन, विभूषणठाना वेरमणी सिक्खापदं समादियामि।
विभूषणठाना वेरमणी सिक्खापदं समादियामि।
उच्चासयन महाशयना वेरमणी सिक्खापदं समादियामि।
उच्चासयन महाशयना वेरमणी सिक्खापदं समादियामि।
यथाबलं मेत्तासहगतेन चेतसा सब्बपाणभूतेसु फरित्वा विहरामि। यथाबलं यथाशक्ति मेत्ता सहगतेन चेतसा।
मेत्ता सहगतेन चेतसा।
मैत्रीसित भएको चित्तले।
मैत्रीसित भएको चित्तले।
सब्बपाणभूतेसु।
सब्बपाणभूतेसु।
सम्पूर्ण प्राणीहरूमा।
सम्पूर्ण प्राणीहरूमा।
फरेत्वा।
फरेत्वा।
मैत्री पुर्‍याएर।
मैत्री पुर्‍याएर।
विहरामि।
विहरामि।
बस्दछु।
बस्दछु।
इदं मे पुञ्ञं।
इदं मे पुञ्ञं।
आसवक्खयावहं
आसवक्खयावहं
होतु।
होतु।
इदं मे शीलं।
इदं मे शीलं।
निब्बानस्स।
निब्बानस्स।
पच्चयो।
पच्चयो।
होतु।
होतु।
तिसरणेन सह नवङ्गसमन्नागतं पञ्चशीलं धम्मं साधुकं कत्वा अप्पमादेन सम्पादेथ।
आम भन्ते। साधु, साधु, साधु।
2082 जेठ 8 गते दक्षिण स्यान स्टेट नामसाम नगर शान्ति सुख धर्मालयको आज धर्मालयमा ध्यान शिविर लगाएको आज 7 दिन भयो, हैन? 7 दिनको दिन र आजको धर्मदेशनालाई सुरु नगर्दै उहाँ तथागत सम्मा सम्बुद्ध भगवानलाई करुणा शीतल हदय भन्ने गाथाद्वारा सबैले वन्दना गरौँ। करुणा शीतल हदयं पञ्ञापज्जोत उयत मोहतमं सनरमरलोकगरुं वन्दे सुगतं गतिविमुक्तम्। करुणा शीतल हदयं मा करुणा उत्तम धातुले सङ्लो शीतलताको हृदय पनि हुनुभएको। पञ्ञापज्जोत उयत मोहतमं अरहत्त मार्ग ज्ञान रूपी दियो उज्यालोले अविद्या रूपी अन्धकारलाई हटाइसक्नु भएको। सनरमरलोकगरुं देव मनुष्य ब्रह्मा सबैका वन्दना गर्न गौरव राख्न एक योग्यताका गुरु पनि हुनुभएको। गतिविमुक्तं देव मनुष्य निरय र प्रेत तिर्यञ्च यी पञ्चगतिबाट पनि विशेष गरी रहित हुनुभएको। सुगतं दीपंकर भगवानको साथ भगवान हुने नियत व्याधित ग्रहण गरी चार असंख्य 1 लाख कल्पसम्म मिथ्या दृष्टि गलत धारणा किञ्चित पनि नलिकन सति र प्रज्ञा अग्रसर बनाई सर्वज्ञ ज्ञान प्राप्त गर्न राम्रो गरी हिँड्नु भएको। बुद्धं चार आर्य सत्यलाई स्वयं बोध गरी विनय प्राणीहरूलाई पनि बोध गराउनु भएको सर्वज्ञ भगवान बुद्धलाई अहं म शिष्यले वन्दे वन्दामि अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान।
साधु, साधु, साधु।
एक समयमा भगवानको पालोमा भनौँ न, भगवानले जेतवन विहारमा धर्म देशना गरिरहेको बेलामा एक भिक्षुणीले, सबै परिषदहरू धर्म देशना सुनिरहेका थिए, त्यसमा भिक्षु भिक्षुणी सबै थिए भनौँ न। र भिक्षुणीले भगवानको 32 महापुरुष लक्षणलाई देखेर, भगवानको लक्षण कति छ? 32वटा लक्षण छ भगवानको। कति लक्षण हुन्छ? 32वटा लक्षण हुन्छ। अनि क्षुद्र लक्षण 80वटा हुन्छ। क्षुद्र लक्षण कति हुन्छ? 80वटा हुन्छ। क्षुद्र भनेको सानातिना। 32 महापुरुष लक्षण भनेको ठुल्ठुला, ठुला ठुला लक्षण भगवानका 32वटा हुन्छन्, प्रष्ट देखिन्छन्।
तिनी भगवानका 32 महापुरुष लक्षणलाई र क्षुद्र लक्षणले सम्पन्न हुनुभएको भगवानको त्यो रूपकाय शोभायमान भएको रजकायलाई भिक्षुणीले एकदम दर्शन गर्न पाएर बहुत यस्ता महान व्यक्ति, यस्ता भगवानको पूर्व पूर्वमा संसारमा भ्रमण गरेर आउँदाखेरि कुनै कुनै जन्ममा म उहाँको भार्या वा पत्नी भएथेँ कि भएथिनँ होला भनेर विचार गरेछ। विचार गर्दाखेरि त्यस्तै संयोग उनको भाग्य मुताबिक भनौँ न, पूर्व पूर्वको पुण्य पनि उनको थियो, भिक्षुणीको पुण्यले गर्दा त्यही बेलामा जातिस्वर ज्ञान पनि प्राप्त भयो अरे ती भिक्षुणीको। जातिस्वर ज्ञान भनेको पूर्व पूर्वको देख्न सक्ने ज्ञान जातिस्वर ज्ञान भन्छ। अतीत भवको जान्न सक्ने ज्ञान उत्पत्ति भएर आयो। समुदय सत्य, अविद्या तृष्णा उपादान संखार कर्म अतीतमा खडा गरेको देख्न सक्ने जातिस्वर ज्ञान उत्पत्ति भएर आयो। अनि ती भिक्षुणीले त्यसरी हेर्दाखेरि यी भगवानको भार्या म भएथेँ कि भएथिनँ होला भनेर हेर्दाखेरि अतीतमा छद्दन्त हात्तीको जन्ममा हाम्रा भगवानले पारमी पुरा गर्दै आएको बेलामा छद्दन्त हात्ती हुनुहुन्थ्यो एक जन्म। छद्दन्त हात्ती भनेको एकदम श्रेष्ठ हात्तीको जन्म। हात्ती 10 प्रकार हुन्छ। नम्बर 1 कालवक हात्ती, 2 गङ्गेय। त्यो कालवक भन्दा गङ्गेय हात्ती 10 गुणा अझ बलियो हुन्छ। नम्बर 3 को पण्डर हात्ती, पण्डर हात्ती अझ गङ्गेय भन्दा 10 गुणा भनेपछि कालवक हात्तीको त 20 गुणा अझ बलियो हुन्छ। नम्बर 4 तम्ब, तम्ब नाम गरेको हात्ती पण्डर भन्दा अझ 10 गुणा भनेपछि कालवक भन्दा 30 गुणा। नम्बर 5 पिङ्गल नाम गरेको हात्ती, त्यो चाहिँ तम्बभन्दा अझ 10 गुणा भनेपछि कालवक हात्तीहरूको 50 गुणा, हैन, 50 गुणा। नम्बर 6 गन्ध हात्ती, त्यस्तै गरेर 10 गुणा 10 गुणा। नम्बर 7 मङ्गल हात्ती, 8 हेमवत हात्ती, 9 उपोसथ हात्ती, 10 छद्दन्त हात्ती भन्ने। उपोसथ हात्ती त उड्छ आकाशमा, अझ छद्दन्त हात्ती त भन्नै परेन। अगाडि अगाडिका हात्तीधरि आकाशमा उड्न सक्ने शक्ति छ भने त छद्दन्तको अझ तेज छ। छद्दन्त हात्ती क्रमैसँग 10 गुणा 10 गुणा गर्दा अझै सबभन्दा श्रेष्ठ बलियो हात्ती, हात्तीहरूमा सर्वश्रेष्ठ हात्ती छद्दन्त हात्तीको जन्म पारमी पुरा गर्दै त्यो भवमा पुग्नुभएको थियो। त्यो हात्तीको सोँडबाट नील, पीत, लोहित, मञ्जिष्ठ, नील, पीत, लोहित, ओदात, यिनी वर्णहरू, नीलको रङ वर्ण, पहेँलो रङ वर्ण, रातो रङ वर्ण, त्यस्ता त्यस्ता सोँडबाट, हात्तीको सोँडबाट निस्किन्थे। भगवानको रोशनी जस्तै नि 6 वर्ण रश्मि भगवानको निस्किन्छ। त्यस्तै त्यो हात्तीको सोँडबाट पनि नील, पीत, लोहित, ओदात सेतो वर्ण रङ, मञ्जिष्ठ अनि पब्बासर, नील, पीत, लोहित, ओदात, मञ्जिष्ठ, पब्बासर 6 वर्णहरू धप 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 बलेर बलेर त्यो वर्णहरू निस्किन्थ्यो त्यो सोँडबाट। त्यस्तो शक्तिमान हात्तीको जन्म लिनुभएको थियो।
500 हात्ती, 5000, 8000 भन्दा बढी हात्तीहरूको अग्र राजा भएर उहाँले उनी हात्तीहरूलाई साथसाथै लिएर एउटा वन जङ्गलमा, वृन्दावन वन जङ्गलमा बसेका थिए ती हात्ती। त्यो देखिन् ती भिक्षुणीले अतीतको हेर्दाखेरि छदन्त हात्ती राजाकी रानी भएको देखिन्। ती छदन्त हात्तीका सुभद्रा नाम र चुल सुभद्रा र महासुभद्रा भनेको दुई रानी थिइन् हात्तीनी। अनि त्यो देखिन् ती भिक्षुणीले देख्दाखेरि बहुत खुसी भयो। म पूर्व जन्ममा भगवानको भार्या भएको रहेछु भनेर खुसी भयो। अनि फेरि अगाडि ज्ञानले अगाडि हेर्दै जाँदाखेरि उहाँको दिललाई आराधन चित्त बुझाउने भार्या भएको थियो कि भएको थिएन भनेर हेर्दै जाँदाखेरि, अगाडि हेर्दै जाँदाखेरि चुल सुभद्राले एकपालि हात्तीहरू सबै एउटा वनमा, साल वनमा खेल्न भन्दै गएका थिए। बुटैभरि सालको फुलहरू फुलिरहेका थिए। त्यो सालघारीमा खेल्न भन्दै गएका थिए 8000 हात्तीहरू। खेल्न जाँदाखेरि माथि चुल सुभद्रा, तल महासुभद्रा, बिचमा छदन्त हात्ती राजा थिए। अनि खेल्दै जाँदाखेरि त्यो बुटाबाट, सालको बुटाबाट सुकेका हाँगाहरू भाँचेर चुल सुभद्रा माथि झरे। अनि महासुभद्रा हात्तीनी माथि चाहिँ त्यो सालको फुल झर्यो। सालको फुलहरू, चूर्णहरू, तिनी सुगन्ध भएका फुलका गन्ध सुगन्धहरू महासुभद्राका ज्यानमाथि खस्यो। खस्दाखेरि अनि फेरि त्यो कुरालाई चित्त बुझेको थिएन चुल सुभद्रालाई। अनि फेरि एउटा दहमा पानीको सरोवर तलाउमा खेल्न भन्दै गएका थिए हात्तीहरू सबै। खेल्न जाँदाखेरि एक हात्तीले सत्तुदया नाम गरेको ठुलो पद्म कमलको फुल लिएर आएर हात्ती राजालाई, छदन्त हात्ती राजालाई दिए। दिँदाखेरि ती हात्तीले फेरि महासुभद्राको शरीरमा सबै पद्म कमल फुलको चूर्णहरूले सबै छर्किदिए। छर्किदिएर त्यो पद्म कमलको फुल पनि तिनी महासुभद्रालाई नै दान गरिदिए। दान गर्दाखेरि तिनलाई अझै पहिलेदेखि चित्त बुझेको थिएन चुल सुभद्रालाई। तिनी दुईटा कारणले गर्दा प्रतिद्वेष आघात बाँधिन् तिनको हृदयमा चुल सुभद्रा। चुल सुभद्रा भने ती भिक्षुणी भएकी थिइन् अहिले भन्दै गरेको। अनि प्रतिद्वेष बाँधिन् र द्वेष राखिन्। ती हात्तीहरूको, छदन्त हात्तीहरूको शील थियो, शीलवान थिए, धर्मानुकूल खोजी गएर प्रत्येक बुद्ध 500 प्रत्येक बुद्धहरूलाई उनीहरू नित्य सेवा गर्न पाएका थिए। त्यही मौका चुल सुभद्राले त्यही मौका लिएर उनीहरूको शील छ, शील पनि छ, अनि फलहरू नित्य लिएर आएर प्रत्येक बुद्धहरूलाई सेवा गरेका थिए, दान पुण्य गर्थे, फलको आहार नित्य दान गर्न पाएका थिए। अनि धम्य लब्ध पनि भन्छ त्यसलाई, धर्म अनुकूल पाएको दातव्य वस्तु उनीहरूले लिएर प्रत्येक बुद्धलाई सेवा गर्दथे। अनि प्रसन्न चित्त, नम्बर 3, प्रसन्न चित्त पनि दान गर्ने बेला प्रसन्न चित्त नै हुनुपर्छ। नम्बर 4, कर्म र कर्मको फललाई पनि बुझेको हुनुपर्छ। अनि 5, दान लिने, दान ग्रहण गर्ने व्यक्तिको शील हुनुपर्छ। यिनी पाँचवटा अङ्ग पुरा भएछ भने दानी दाताहरूको दान गरेको फलको हिसाबै गर्न सकिन्न। महासमुद्रको पानी बरु नापेर तौलेर तौलिन सकिन्छ। त्यतिसम्म दानी दाताहरूको फल भनेरै सकिँदैन। नम्बर 1 शील हुनु। नम्बर 2 दातव्य वस्तुहरू, खोजी ल्याएको दातव्य वस्तुहरू शुद्ध तरिकाले खोजेर ल्याउनु। नम्बर 3 प्रसन्न चित्त हुनु। दान गर्ने बेलामा पूर्व, मध्य, अपर चेतना, तीन चेतना शुद्ध भएको हो। विशेष गरेर दान नगर्दै पनि प्रसन्न चित्त हुनु। दान गरिसकेपछि पनि आज मैले बहुत ठुलो दान गर्न पाएँ भनेर प्रसन्न चित्त हुनुपर्छ दान गरिसकेपछि। हो त्यो दानी दाताको। अनि कर्म र कर्मको फललाई पनि विश्वास गर्नुपर्छ। यो अवश्य फल मिल्छ, दान गरेको फल मिल्छ कि मिल्दैन? दान गरेको व्यक्तिको कर्म खडा गरिगयो। शीलवान व्यक्तिहरूलाई, सङ्घहरूलाई अथवा भगवान प्रत्येक बुद्ध आदि शीलमा बसेका व्यक्तिहरूलाई दान गरिसकेपछि त्यो कर्म खडा भयो। त्यो एउटा कर्म खडा गर्दाखेरि प्रसन्न चित्त हुनुपर्छ। प्रसन्न चित्त, एकदम सङ्लो चित्तले खडा गरेको कर्म, त्यो चाहिँ राम्रो फल मिल्छ। तर अहिले चुल सुभद्राले कस्तो कर्म खडा गरिन् भन्दा अतीतको कर्म उनले खडा गरेको, त्यस्ता प्रत्येक बुद्ध व्यक्ति जस्ता दानी दाता पनि शील आदि गुणले सम्पन्न हुनुहुन्छ। अनि तर उनीहरूको पनि शील पुरा छ, अङ्ग पुरा छ, तर मागेको वर चाहिँ एकदम एकदम नराम्रो नराम्रो कर्म खडा गरिन्। कसरी मागिन् भन्दाखेरि प्रत्येक बुद्धलाई दान गरिसकेपछि भन्थे, मैले यो आहार, फलाहार, फलको आहार दान गरेँ, तपाईँलाई यो दान गरेको प्रभावले गर्दा मद्रास राजकुलमा राजकुमारी हुन पाऊँ। अनि मद्रास राजकुलमा राजकुमारी हुन पाइसकेपछि उमेर भएपछि वाराणसी राजाकी अग्र महारानी हुन पाऊँ उनले मागेको। अनि फेरि के मागिन् भन्दा ती वाराणसी राजाको मनलाई राम्रो चित्त बुझाउने, प्रसन्न गराइदिने रानी हुन पाऊँ, अनि आफ्नो कुरालाई सुन्न सक्ने, बनाउन सक्ने पाऊँ, सक्ने व्यक्ति हुन पाऊँ। अनि एउटा ब्यादालाई फेरि माग्छ, त्यति मात्र होइन कि एउटा ब्यादालाई अराएर हो यो छदन्त हात्तीको 6 वर्ण रोशनी निस्किने स्वर्णलाई, दारालाई काट्न सक्न पाऊँ, काटेर उसलाई मार्न सक्ने व्यक्ति हुन पाऊँ भनेर त्यो वर मागे। राम्रो हो त? समुदय सत्य कसरी खडा गरिन् भन्दाखेरि चुल सुभद्राले, चुल सुभद्राको समुदय सत्य अतीतको अविद्या तृणा उपादान मागेको अनि कर्म खडा गरेको। कर्म खडा गर्दाखेरि राम्रो खडा गर्नु भन्ने मतलब हो। खडा गरिसकेपछि, कर्म बनाइसकेपछि बन्यो त्यो, अब फेरि त्यसलाई बन्द गर्न सकिन्छ र सकिन्न, अङ्ग पुरा भयो। अनि प्रत्येक बुद्धले पनि इच्छितं पतितं तुह्यं खिपमेव समिज्झतु सब्बे पुरेन्तु सङ्कप्प चन्दो पन्नरसो यथा।
प्रत्येक बुद्धहरू चाहिँ शासन बाहिरमा उत्पत्ति हुनुभएको प्रत्येक बुद्धहरू चाहिँ हो यो वर दिनुहुन्छ, जो तिमीले इच्छा गरेकी छौ, जो प्रार्थना गरेकी छौ, तिमीमा सबै पुरा भएर जाओस्। सबै पुरेन्दु सङ्कल्प चन्दो 15 यथा, 15 दिनको पूर्ण चन्द्रमा उदाएर आएको पूर्ण चन्द्रमा चाहिँ तिम्रा सङ्कल्पहरू, तिम्रा इच्छाहरू सबै पुरा भएर जाउन् भनेर हो त्यसरी दिनुहुन्छ। प्रत्येक बुद्धले दिँदाखेरि उनको अब कर्म पुरा भयो। त्यस्तै मागे अनुसार तिनको मद्रास राज्यमा राजकुमारी भइन्। मद्रास राजकुमारी, मद्रासमा धेरै राम्रा राम्रा व्यक्तिहरू हुन्छन् अरे कि। मद्रास भन्ने भारत पहिला पहिला, हिजो आज त कुन्ने, पहिला पहिला मद्रासमा राम्रा राम्रा राजकुमार राजकुमारीहरू धेरै बस्ने ठाउँ थियो। त्यही भएर मद्रासलाई मागेकी थिए चुल सुभद्राले। मद्रासमा राजकन्या राजकुमारी हुन पाए उनले मागे, मागे अनुसार, किन भन्दा अङ्ग पुरा भएन, 5वटा अङ्ग पुरा भयो। दानी दाताको र दान लिने व्यक्तिको पुरा अङ्ग पुरा भएपछि अवश्य इज्जती भिक्खवे शीलवतो चेतो पणिधि विशुद्धता। जो व्यक्तिको दान गर्ने व्यक्ति, माग्ने व्यक्तिको इच्छा मुताबिक, जो शीलवान व्यक्तिको जो इच्छा गर्छ, जो माग्छ, त्यो व्यक्तिको चित्तले मागेको जति शुद्ध भएको हुनाले परिपूर्ण हुन्छ भनेर भगवान्ले भन्नुभएको छ। त्यही भएर मागेको सब पुरा भयो। मद्रासमा गएर राजकुमारी भयो। राजकुमारी भएर उमेर पुगेपछि वाराणसी राजाकी अग्र महारानी पनि भइन्। 16,000 रानीहरूमध्ये श्रेष्ठ अग्र महारानी पनि भइन्, अग्र महिषी बनी। अनि त्यस्तै गरेर त्यति भए त चित्त बुझाए त हुन्थ्यो, तर चित्त बुझ्यो त? चित्त अझै बुझेकै छैन अरे। अग्र 16,000 रानीहरूमध्ये श्रेष्ठ रानी हुँदा पनि चित्त बुझेकै छैन। किन चित्त नबुझेको? उनले कर्म खडा गरेछिन् नि, त्यो कर्म अझै पुरा भएको छैन। तिनले गरेको कर्म अझै त्यति मात्रै मागेकी होइन नि, त्यति मात्रै मागेकी भए त चित्त बुझ्थ्यो होइन? के के मागेकी हुन्? अझै मागेकी छिन् नि। अग्र महारानी भएर महारानीको राजाको, वाराणसी राजाको चित्त बुझाउने अग्र महारानी पनि हुन पाऊँ अरे, अझै उनले मागेको। अनि राजालाई पनि चित्त प्रसन्न गराउने रानी पनि भइन्। राजा पनि एकदम महारानीबाट एकदम पहिला पहिला त वर दिन्थे नि, एउटै खुसी भएछन् राजाहरूले, तिमीले वर माग भनेर। कोही कोही बेलामा अब खुसी भएछ भने वर माग्न वर दिन्थे अनि वर माग्छ। तर के भयो भने सपनामा साँच्चै तिनले खडा गरेको कर्म सपनामा 6 वर्ण रोशनी निक्लिँदै निकाल्दै हिँड्दै गरेका छदन्त हात्ती जङ्गलमा हिँडेको देखिन्, हात्तीलाई देखिन्। किन भन्दा कर्म त्यस्तै खडा गरेको हुन्, त्यस्तै देखिन्। सपनामा देख्दाखेरि तिनको त्यो हात्तीको दारुलाई पाउन इच्छा भयो। 6 वर्ण रोशनी निक्लेको दारुलाई पाउन पाए भनेर राजासँग गएर बिन्ती गरे। राजासँग बिन्ती गर्दा राजाले पनि ब्याधाहरू सबै जम्मा गरेर सबभन्दा बलवान ब्याधा थियो त्यहाँनिर, सोनोत्तर ब्याधा भन्ने। कतिको बलवान थियो भन्दा 5वटा हात्तीको बल धारण गर्न सक्ने बल तागत त्यति थियो सोनोत्तर ब्याधाको। तिनी सामग्रीहरू हात्तीलाई मार्ने, हात्तीलाई हान्ने तिनी उपकरण सामग्रीहरू त धेरै थिए, तिनी भालाहरू, तिनी बन्चाराहरू र कतिको बिन्द्रा वन जङ्गल भन्दाखेरि एकदम डरलाग्दो, बुटा काटेर पनि जानुपर्छ, त्यसलाई तिखा तिखा बन्चराहरू पनि बोक्नुपर्छ, दाउ एकदम राम्रो उद्याएर दाउहरू बोक्नुपर्छ, ढुङ्गो साथसाथै बोक्नुपर्छ उद्याउन शिला गर्दाखेरि कति भारी होला उनले बोक्ने सामग्रीहरू। धेरै सामग्रीहरू बोकेर पोको पार्दाखेरि जो तैँले कहाँ बोक्न सक्थ्यो र? ती सोनोत्तर ब्याधाले ती हात्तीलाई मार्ने सामग्री त एउटा काखीमा यसरी चापेर लिएर गएका थिए भने कतिको बलवान थियो होला, काखीमा यसरी चापेर लिएर गएका थिए। अरू जसो त व्यक्ति त पुर्लुङ्गै लड्थ्यो, त्यो बोक्न नसक्ने, त्यसरी बोकेर लिएर गएका थिए। 5वटा हात्तीको बल भनेपछि अब ब्याधालाई, एक ब्याधालाई त्यो दारू लिनको लागि त्यो हात्तीलाई मारेर दारू 6 वर्ण रोशनी निस्किने दारूलाई पाउनको लागि ब्याधालाई पनि पठाएर त्यो दारू पनि पाउन पाऊँ भनेर पनि मागेकी थिइन्, होइन? अनि त्यहाँबाट राजा पनि खुसी भएर पठाउनु भयो। त्यस्तो खालको हात्ती भनेर हात्तीको दारू राजालाई पनि खुसी लाग्यो। अनि साँच्चै देख्ने व्यक्ति पनि रहेछन्। त्यो यस्तो यस्तो फलानु जङ्गलमा हुन सक्छ भन्ने तिनी ब्याधाहरू कुल वंश परम्पराले देख्ने व्यक्ति, अनि त्यहाँ बताइदिएर तिनी सोनुत्तर ब्याधा जान्छ। गएर त्यस्तै गरेर अब संक्षिप्तमा भन्यो भने यो छदन्त जातक भगवान्ले, छदन्त हात्ती राजाको जातक भगवान्ले सबैलाई सुनाइराख्नु भएको छ। अनि त्यो गएर त्यसले गएर संक्षिप्तमा भन्ने भने त्यो गएर सुनुत्तर ब्याधाले गएर मार्छ हात्तीलाई। त्यो कर्म त्यस्तै खडा गरे अनुसार भनौँ न, त्यो पाएर त्यो दारूलाई लिएर आउँछ। लिएर आएर ती रानीलाई अग्र महारानीको हातमा गएर दिन्छन्। दिँदाखेरि रानीले त्यो हातको दारू पाउने बित्तिकै तिनलाई कहाँ खुसी हुन्छ र मन खुसी भएन, त्यहीँ रुन थाले। यस्ता महान पुरुष बोधिसत्व जस्ता व्यक्तिको मैले यस्ता महाकरुणा दोषरहित भएका पूर्वजन्मका उनका पति दोष नभएका निर्दोषी व्यक्तिलाई मैले आज मार्न लगाएँ भनेर छाती एकदम तातो भयो। त्यही छाती फुटेर रुँदा रुँदा रुँदै छाती फुटेर त्यही मरिन्। रानीले आखिरी माग्दाखेरि, वर माग्दाखेरि, कर्म खडा गर्दाखेरि बहुत होस राख्नु भन्ने कुरा हुन्छ भगवान्ले भन्नुभएको। मनपरी खडा गरेर हुन्छ त? त्यही भएर कर्म खडा गर्दाखेरि, अतीतको कर्म खडा गर्दाखेरि त्यस्तो खालको कर्म खडा गर्ने चुल सुभद्राले। अनि भिक्षुणीले अतीतको जातिस्वर ज्ञानले देखिरहेकी थिइन्। भगवान बोधिसत्वकी भार्या भइरहेकी थिइन् चुल सुभद्रा। तिनी पनि त्यही गुवा गुवा रुन थाले। भगवान्ले यो जातक भनिराख्नु भएको छ। अतीतमा एकपालि रोइन्, रोएर पनि अतीतमा मर्न पर्यो, अहिले फेरि रुन पर्यो, होइन? समुदय सत्य भनेको कसरी डुलिरहेको छ। बोधिसत्व जस्ता व्यक्तिलाई हत्या गर्नु भनेको, तर जो कल्प एउटा कल्पमा दोष हुन्छ, तर पनि विपाक भनेको चाहिँ बडो डरलाग्दो हुन्छ। भगवान्ले सहित भगवान भएको परिनिर्वाण हुने बेलासम्म विपाकहरू सहन परेको थियो। परिनिर्वाण हुने बेलामा कुशीनगर जाँदाखेरि 3 गाउट, पावा नगरदेखि कुशीनगर 3 गाउट थियो।
3 गाउत भनेको एक गाउतमा कमसेकम 2 माइल भनौँ न, 2 माइल एउटा गोरु एकदम बलियो गोरु डुक्रेको कति माइल सुनिन्छ? गाउतम भन्छ। एउटा गोरु डुक्रेको आवाज 2 माइल, 2 माइल जति सुनिन्छ कि सुनिन्न? हो, त्यसलाई गाउत भन्छ। एउटा गोरु डुक्रेकोलाई लिएर गाउत हो। त्यस्तो 3 गाउत पावा नगरदेखि कुशीनगरमा 3 गाउत थियो, 6 माइल जति राखौँ न। त्यति ठाउँमा भगवान्ले परिनिर्वाण जाने बेलामा 25 चोटि विश्राम गर्दै जानु परेको थियो। चुन्द उपासकको भिक्षा खाएपछि जुलाब गएको, जुलाब गएको 25 चोटि, जुलाब गएको गयो, 25 चोटि विश्राम गर्दै कुशीनगरमा गएर परिनिर्वाण हुनुभएको थियो भगवान्। र भगवान्को तागत कतिको छ भन्दा बल छदन्त हात्तीको तागतभन्दा पनि 10 गुणा छ। छदन्त हात्तीको तागत कति थियो? ऐका हात्ती होइन, 100 गुणा होइन, साधारण सामान्य हात्तीको भन्दा 100 गुणा बलवान थियो छदन्त हात्ती। त्यो हात्तीको भन्दा भगवान्को छदन्त हात्ती जस्ता 10वटा हात्तीको बल थियो भगवान्को। सामान्य अहिले भनेको कालावाका हात्तीको 1000 करोड हात्तीको भगवान्मा तागत बल थियो। सामान्य पुरुषहरू 10,000 करोड पुरुषहरूको तागत भगवान्मा थियो। 10,000 करोड पुरुषहरूको तागत, त्यति तागत भगवान्मा छ। भगवान एक भगवान्मा हुनुहुन्छ। किन त्यत्रो तागत भएको भगवान बल? 4 असङ्ख्य 1 लाख कल्पदेखि भगवान्ले पारमी पुरा गर्दै आउनुभएको। दान नगरेको केही पनि छैन, नगरेको चिज केही पनि हुँदैन। त्यही भएर केही केही यो त गरे छैन भन्ने कुरा केही कम वस्तु केही पनि छैन। त्यही भएर भगवान्को 10,000 करोड पुरुषहरूको जति तागत बल हुन्छ भने चाहिँ कति छ होला विचार गरौँ न। भगवान्को बल त्यहाँसम्म बल हुन्छ। राजगृहमा भगवान् भिक्षाटन घुस्ने बेलामा एक ब्राह्मणले भगवान्लाई एउटा बम्बु बाँस ल्याएर भगवान्को कति उचाइ रहेछ भनेर नाप्न आएका रहेछ। नाप्दाखेरि त्यो बाँस पनि होचो भएको थियो अरे कि। त्यसरी नाप्न हुन्न भगवान्, नाप्न सकिन्न। नाप्छु भनेर जाने बित्तिकै त्यो जे नापे पनि, जे चिजलाई नापे तापनि त्यो नाप्ने चिज सानो भइदिन्छ कि। यो आश्चर्य हो भगवान्को चाहिँ, आश्चर्य छ। किन भन्दाखेरि 4 असङ्ख्य 1 लाख कल्पभरि भगवान्ले यो चाहिँ कम भयो, दान दिन यो रह्यो भन्ने केही पनि छैन। त्यहाँसम्म पुरा गर्दै आएको आँखा दान आकाशका ताराभन्दा बढी छन्। यो रगत दान समुद्रको पानीभन्दा बढी दान गरेर आउनुभएको छ। किन भन्दा सर्वज्ञ ज्ञानलाई इच्छा भयो, प्राणीहरूलाई संसार दुःखबाट तार्नको लागि महाकरुणाले जो त्यसले सक्दैन यो चिज भगवानको जस्तो यो सम्मा सम्बुद्ध पारमी पुरा गर्ने व्यक्ति जो त्यसले सक्दैन। त्यस्तो एकदम श्रद्धा चाहिन्छ। श्रद्धा कतिको श्रद्धा चाहिन्छ भन्दाखेरि यहाँबाट एउटा चक्रलभरि तिखा छुरीहरू एकदम बाटैभरि पुरा गाडेर राखेका हुन्छन्। यहाँबाट चक्रवालसम्म तिमी यो छुरीलाई तिखा दाउहरूलाई भालाहरू टेकेर चक्रवालको अन्तिममा पुग, अनि बल्ल तिमी सम्मा सम्बुद्ध भगवानको वर माग्न सक्छौ भनेर भनेछ भने त्यसको श्रद्धा, त्यो व्यक्तिको श्रद्धा त्यतिसम्म हुन्छ कि टेकेर जान सक्ने क्षमता हुन्छ, त्यति श्रद्धा हुन्छ। महाकरुणा।
त्यस्ता भगवान, त्यति तागत बल हुनुभएको भगवानको आज कुशीनगर जाने बेलामा चुन्द उपासकले दान गरेको भिक्षा खाइसकेपछि जुलाब गयो। 25 चोटि विश्राम गर्दै कुशीनगरमा पुग्नु भएको थियो। सब बल सब भ्याइयो, खतम भयो। 10वटा छदन्त हात्तीको बल सब खतम भयो। जस्तै छान्नोमा पानी हाले चाहिँ घततत्त गयो, छान्नोमा पानी माथिबाट खन्याउँदा कसरी जान्छ, त्यसरी भगवानको भए जति बल सब गयो। भनेपछि सम्यक ज्ञान एकदम लिन योग्य छ यो ठाउँमा। त्यो भगवानको पनि विपाक हो यो। भगवान जस्ता व्यक्तिको त्यस्तो विपाक पाउनु, भोग गर्नुपर्छ भनेर अरूको त हिसाबै छ। एक जन्ममा भगवानले पारमी पुरा गर्दाखेरि एउटा व्यक्तिलाई वैद्य दबाईको उपचार गर्नुभएको थियो। दबाईको उपचार गर्दाखेरि त्यो व्यक्तिले त्यो उपचार गर्दाखेरि दबाईको पैसा दिएन, नदिँदाखेरि फेरि त्यसलाई बोलाएर अझै बाँकी रहेछ भनेर जुलाबको दबाई दिनुभयो। जुलाबको दबाई दिएर त्यसलाई जुलाब एकदम जुलाब गएको भयो। हो, त्यो विपाक जन्म जन्म अर्को जन्ममा त्यस्तै जुलाब गएको गयो, तागत बल सब खत्तम बनाइदियो। त्यस्तै अहिले अन्तिम भगवान हुने जन्ममा पनि परिनिर्वाण हुने बेलामा त्यो विपाक वट्ट अहिले फल त्यो अकुशल विपाकलाई भोग्न परेको थियो भनेपछि विपाक भनेको हाम्रो यो खन्ध विपाक वट्ट हो। अतीतको कारणले गर्दा अहिले कार्य भइरहेको छ। हाम्रो अहिले खन्ध पञ्चखन्ध के वट्ट हो? विपाक वट्ट हो कि होइन? विपाक वट्ट। हामीले पनि यस्तै कति भोग्न पर्छ। अब हामीले विचार गरेर ज्ञानपूर्वक होसले कर्म खडा गर्नुपर्छ। बल्ल आउने आउने जन्ममा राम्रो राम्रो ठाउँमा पुग्न पाइन्छ। त्यही भएर ज्ञान अग्रसर गरेर राम्रो कर्मलाई खडा गर्नु भन्ने मतलब हो। अर्को एउटा अनि यो चाहिँ अहिले यसलाई प्रष्ट बुझ्नु अघि बुझ्नु भएन समुदय सत्य र दुःख सत्य। अतीत खडा गरेको क्लेश वट्ट र कर्म वट्टले गर्दा अहिले विपाक वट्ट भयो। अनि अर्को एउटी उपासिकाले फौजहरूले अतीतको हेर्न लाउँदाखेरि उनले अतीतको मरणासन्न जवन चित्र मर्ने बेलाको चित्तलाई मर्ने बेलामा पूर्व जन्मबाट मर्ने बेलाको यता हेर्दाखेरि त्यो बेलामा एउटा गाउँमा दुखी गरिब भएर विद्या पनि नपढेकी, विद्या नभएकी स्त्री भएको, त्यो स्त्री भएको देखिन् पूर्वजन्ममा। अनि अहिले चाहिँ तिनले धेरै पढेकी छिन्, सहरमा नि बसेकी छिन्। अनि अतीतको हेर्दाखेरि त्यो देखिन्। त्यो देख्दाखेरि फेरि अगाडि चढेर हेर्दाखेरि तिनले के वर मागेछिन् भन्दाखेरि तिनले त्यो गाउँमा दुखी विद्या पनि नपढेकी त्यस्तो भएको जीवनलाई तिनलाई एकदम चित्त नबुझेको दान गरिरहेकी छिन्। एक सङ्घलाई दान गरिरहेको देख्छ। दान गरिराख्दाखेरि वर मागेको पनि देख्छ। कस्तो वर मागेकी छिन् भन्दाखेरि मैले यस्तो जन्म यो मलाई यस्तो अर्को अर्को जन्ममा यस्तो दुखी नपढेको विद्या नभएको व्यक्ति हुन नपाउँ, पढेको सहरिया नगरमा एकदम पढेको व्यक्ति हुन पाऊँ भनेर त्यो मागेको छ। हुन त त्यो मागेको चाहिँ अविद्या हो कि होइन? अविद्या, चाहना गरेको तृष्णा। अनि चित्तले तानिएको खिचेको उपादान। अनि दान गरेको चाहिँ पुण्यभिसंखार, पुण्यभिसंखार अनि कर्म खडा गर्नु। कर्म खडा गर्दाखेरि साँच्चै तिनले मागेको हेर्दाखेरि अहिलेको जन्ममा अहिले ध्यान बसेर हेर्दाखेरि त्यो देखिन् तिनले वर मागेको यता सहरमा भएकी पढेकी व्यक्ति हुन पाऊँ भनेर त्यस्तो मनमा झुकाइरहेको, मन झुकाएर दान गरेकी एक सङ्घलाई के दान गरेछिन् भन्दा त्यस्तै फल आहार, फल आहारलाई दान गरिरहेकी छिन्। त्यो देख्छिन् र अनि उनले अतीतको सम्बन्ध गरेर हेर्दाखेरि प्रत्यक्ष उनले देखिन् अतीतमा उनले मागेको अहिले वर्तमानमा भवङ्ग चित्त र अतीतको भवङ्ग चित्त एउटै एउटै भएको देख्दाखेरि र अहिले पनि पढेकी व्यक्ति सहरमा बसेकी भनेको जस्तै मागिन् त्यस्तै भयो कि भएन? त्यही भएर अतीतमा कसले खडा गरेको भन्दाखेरि आफैले खडा गरिएको हो, आफूले चाहिँ मागिएको हो, अरू कसैले दिएको हो त? आफैले मागिएको हो नि। आफूले माग्दा माग्दै माग्दा माग्दै कति जन्म जन्म बित्यो बित्यो, अझै के मागिन्छ मागिन्छ। त्यही भएर होस गरेर राम्रो माग्ने, राम्रो ठाउँमा मागेर राम्रो अब आउने जन्मलाई अब कस्तो रोज्ने, कुन ठाउँ रोज्ने? अब जग्गा ठाउँ रोजिसक्नु अघि रोजिसक्नु भएको छैन? रोज्नुभयो? अझै पनि रोज्नु भएको छैन। अब चाहिँ रोज्न पर्यो नि होइन? ठाउँ रोजेर अब यही भद्रकल्पमा भगवान उत्पत्ति हुनुहुन्छ, यही भद्रकल्पमा भगवान उत्पत्ति हुनुहुन्छ। अब त धेरै अनमत्तको संसारमा डुलेर आइयो, अब आउने संसारमा त धेरै डुल्न नपरोस्। विपाक वट्ट विपाक यिनी अकुशल, अझै यो समुदय सत्यले दुःख, समुदयमा नफसिनु दुःख हुन्छ। भगवान्ले भन्नुहुन्छ नि समुदय नफसिनु दुःख हुन्छ। समुदय भनेको के हो? 31 भवनमा डुलेको हुन्छ। 31 भवनमा डुल्नुलाई समुदय भन्छ। 31 भवनमा डुल्ने कामलाई समुदय। समुदयमा बस्नु तर समुदयमा नफसिनु। अरे हामी सबै समुदयमा बसेको छ नि। समुदय सत्यमा समुदीलाई पनि हटाएर हुनु, किन भन्दा समुदीलाई पनि त्यागेर हुन्न, हटाएर हुन्न, परमार्थलाई पनि नछोडिकन गर्नुपर्छ। समुदीलाई हटाइएछ भने समुदी सत्यमा त बसेछ, तर समुदीलाई गएर आफूले निन्दा गर्ने, समुदीलाई गएर चाहिन्न भन्ने त्यो पनि गर्नु। समुदीमा बस्नु तर त्यसमा नफसिनु अनि भगवान्ले भन्नुहुन्छ। त्यसमा तृष्णाले गएर आसक्त नहुनु। समुदीमा बस्नु, तृष्णाले नफसिनु, तृष्णाले आसक्त भएर नबस्नु, फेरि अर्को जन्म हुन्छ। तृष्णाले समुदीमा बस्नु तर तृष्णाले गएर नफसिनु। बुझ्नुभयो भनेको मतलब? मतलब के हो भन्दा मार्गको काम गर्नु भन्ने मतलब। समुदीमा तृष्णाले गएर फसेछ भने भगवान सङ्घहरू आदि समुदीमा त बस्नुहुन्छ होइन, समुदीमा बस्नुहुन्छ तर समुदीमा फसिनु। त्यही भएर समुदीमा बसेर समुदीमा बस्न जान्नुपर्छ, काम गर्न जान्नुपर्छ। हो त्यो के काम गर्नु भन्दा मार्गको काम गर्नुपर्छ। मार्ग के हो? मार्गको काम गरे मात्र निरोध भन्ने, निरोध सत्य भन्ने निर्माणमा मुक्ति हुन पाइन्छ। हामी अहिले कहाँ बसेको छ? समुदीमा बसेको छ नि होइन? समुदी सत्यमा बसेको छ। समुदी सत्यमा बसेछ तर यसमा नफसिनु होइन? समुदीमा बस्नु तर नफसिनु। फसियो भने कहाँ पुगिन्छ? फेरि दुःख सत्यमा पुगिन्छ, हो कि होइन? समुदी सत्यमा बस्नु तर नफसिनु।
फस्यो भने फेरि दुःख सत्य। त्यसरी डुलेको डुले समुदिको काम गर्यो, दुःख सत्यमा गयो, अनि फेरि समुदिको काम गर्यो, फेरि दुःख सत्य भयो। समुदिको काम गर्यो, फेरि दुःख सत्य गर्दाखेरि हो यसलाई दुःख सत्य र समुदय सत्य प्रतीत्य समुत्पाद चक्र 31 भुवन भनेको यही हो। यसले कहिले मुक्त हुन पाइँदैन। त्यसमा मुक्त हुन इच्छा छ भने के गर्नुपर्छ? मार्ग सत्यलाई, मार्ग सत्य भन्ने के हो? आर्य अष्टाङ्गिक मार्ग सत्यको काम गर्नुपर्छ। आर्य अष्टाङ्गिक मार्ग के के हो? शील, समाधि, प्रज्ञा। समुदिमा नफसिकन, समुदिमा बस्नु तर नफसिकन मार्ग सत्यको काम गर्नु। मार्ग सत्य भनेको शील, समाधि, प्रज्ञा। शीलका मार्ग कतिवटा हुन्छ? सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव। शीलका मार्ग खडा गर्नु, शीलका मार्ग काम गर्नु। अनि शीललाई राम्रो शुद्ध बनाएर समाधिको काम गर्नु। समाधि खडा गरिसकेपछि त्यो समाधि प्रज्ञाले विपश्यनामा पुर्याएर सम्मसना ज्ञान आदि विपश्यना ज्ञानले त्यसलाई प्रत्यक्ष देखेर एकदम सम्मा दृष्टि ज्ञानले, सम्यक दृष्टि ज्ञानले देखेर मुक्त निर्वाण हुन्छ। हो, त्यो चाहिँ निरोध सत्य हुन्छ। मार्ग सत्यको काम गरेपछि निरोध सत्यमा प्राप्त गर्न पाइन्छ। भनेपछि यो हामीले यो अहिले पाएको खण्ड, यो खण्डमा हामीले यत्तिकै भुल प्रमादको वशमा बसिएछ भने आउने आउने जन्ममा फेरि त्यस्तैमा गएर हामी फसिन पर्छ। त्यस्तै अनमतको संसारमा फेरि डुल्नुपर्छ। राम्रो प्रकारले डुले त हो के अरे, अब नराम्ररी डुल्न पर्छ। चार अपरमा पतन भइयो भने दुःख परेन, पर्छ कि पर्दैन? अहिले त अथवा भछ नि, मनुष्य चोला पाएको त एकदम पुण्यवि संस्कारले, पुण्यवि संखारले मनुष्य चोला पाइएको छ, सुगति पुगिन्छ। अब देवलोकमा पनि पुगिन्छ, पुण्यवि संस्कारले मनुष्यलोक पनि पुगिन्छ। तर अब सधैँभरि यही चोला पाइन्छ भनेर चाहिँ अवश्य त्यसलाई आमाका समर्थन होइन, बिमा छैन होइन। किन भन्दाखेरि यसलाई हामीले बलियो गराउन सक्नुपर्छ। कमसेकम महाश्रोतापन्न हुन सक्नुपर्छ। श्रोतापन्न भइएछ भने बल्ल यो चार पाएका धोका बन्द भयो। त्यही भएर ठाउँ रोजेर एकदम अब आउने भवमा म कहाँ बसेर अब भगवान्लाई ठेर्न पर्यो, भगवान्लाई प्रतीक्षा गरेर यही भद्र कल्पमा उत्पत्ति भएर आउने अरिमित्रीय भगवान होइन, अरिमित्रीय बाँकी हुनुहुन्छ। अरिमित्रीय भगवान्लाई प्रतीक्षा गरेर उहाँ भगवान्को सामुमा धर्मदेशना श्रवण गर्न पाएर प्रत्यक्ष धर्मलाई, जस्तै सूर्य उदय भएपछि कमलको फुल फुल्छ, त्यस्तै अहिले चुल श्रोतापन्न भएको व्यक्तिले नामरूप परिच्छेद पच्चय परिग्रह ज्ञान प्राप्त गरिसकेको व्यक्तिले जब भगवान रूपी सूर्य उत्पत्ति भएपछि भगवानको सूर्यको ज्योतिले कमलको फुल फुले जस्तै भगवानको धर्म देशना भन्ने सूर्यको ज्योतिले आफूलाई धर्म श्रवणले भेट्यो भने, त्यो ज्योतिले भेट्यो भने अरहत्त फल प्राप्त हुन्छ। हुन्छ कि हुन्न? के आवश्यक पर्छ? अहिलेदेखि नै कोसिस गर्नु पर्यो नि त्यस्तो। अहिलेदेखि नै ठाउँ रोज्न पर्यो, प्रमादमा बस्न भएन, अप्रमाद भएर बस्नु पर्यो। अप्रमाद हुनको लागि शील समाधि प्रज्ञाको आचरण गर्न पर्यो। अहिलेदेखि नै पारमी पुरा गर्नु पर्यो, अहिलेदेखि नै ठाउँ रोज्नु पर्यो। बेहोसी प्रमादको बसमा बस्यो भने त हुन्छ त?
ठाउँ अब रोज्नु पर्यो, त्यो ठाउँ आफै बुझौँ। अब विद्वान व्यक्तिहरूले त, ज्ञान भएका व्यक्तिहरूले त ठाउँ रोजिसके, अब तपाईँ हामीहरू मात्रै बाँकी छ। कहाँ रोज्नुभयो? कहाँ रोज्नु भएको छ ठाउँ? देवलोकबाट ठेर्नुहुन्छ कि मनुष्यलोकबाट कि रुखठ देवताबाट कि ब्रह्मलोकबाट कि कहाँ बसेर ठेर्नु भएको छ अरिमित्रीय भगवानलाई? लौ त्यो अब आफै निर्णय गरौँ। समय पनि पुरा भएको हुनाले रत्नसूत्र गाथाबाट समाप्त गरौँ। खयं रागं ममतं पणितं यद जगा शाक्यमुनि समाहितो न तेन धम्मेन समत्थि किञ्चि इदम्पि धम्मे रत्नं पणितं एतेन सच्चेन सुवत्थि होतु। खय सन्तम उत्पत्ति भङ्ग सम्बन्ध टुटेर शान्त निर्वाण धातुको नित्य शीतल भएको। खयं नाम रूप सम्बन्ध क्लेश आगो तातो सबै क्षय पनि भएको। विरागम नाम रूप सर्वनाश हुनाले आसक्त राग पनि नभएको। अमतम अजरा अमरा भएर नित्यकाल अमृत पनि भएको। पणितम रसिलो मिठो भोजन जै जानिसकेपछि तृप्ति नहुने अत्यन्त प्रणीत पनि भएको। यं धम्मं असंखत निर्वाण धातु जुन उत्तम धर्मलाई समाहितो कमठन भावना कठोरता ध्यान गर्नाले चित्त एकाग्र समाधि पनि हुनुभएको। शाक्यमुनि शाक्य वंश हाम्रा भगवानले अजगा अपराजित बोधि पलङ्कमा राम्रो प्राप्त गर्नुभयो। तेन धम्मेन असंखत निर्वाण धातु त्यो उत्तम धर्म रत्नसँग समम सँगै राखी हेर्दा अन्य समान रत्न किञ्चिनाथि अन्य कुनै रत्न मनुष्य देव ब्रह्मा सबै लोकमा खोजी गर्दा साँच्चै नै छैन। इदम्पि धम्मे असंखत निर्वाण धातु यो उत्तम धर्म पनि पणितं लौकिक लोकोत्तर विविध भन्दा ज्यादा श्रेष्ठ तुल्य भएको रत्नं सादर गौरव सेवन गर्न एक रत्न भई बक्सिएको छ। एतेन सच्चेन यो सत्य वचनले पाणिनम आपद विपद दूर हटेर शान्त हुने शान्त चाहना प्राणी सबैलाई सुवथी होतु, स्वस्ति कल्याण होस् वा सुख शान्ति होस्।